नमस्कार। यतिखेर केसरी सिरियलमा बसन्त र केसरी जुन घुम्न गएका थिए, घर परिवारबाटै निर्णय भएर उनीहरू दुईजना घुम्न निक्लिएका थिए। घुम्न निक्लिनुपर्छ, अब तिमीहरू कतै जाऊ, कतै घरमा मात्र बस्ने भनेर आमा बुवाले पनि उनीहरूलाई घुम्न जान अनुरोध गरेका थिए र आमा बुवा पनि तीर्थ जाने सल्लाह भएअनुसार चाहिँ बसन्त र केसरी चाहिँ घुम्न निक्लिएका थिए। तर अचानक यस्तो परिस्थिति आइपऱ्यो कि उनीहरू घुम्न गएकै अवस्थामा जुन सानिमाको घर पुगेका थिए त्यहीँबाट बसन्त चाहिँ हिँड्नुपर्ने अवस्था आइपर्यो। यता जुन हिसाबले चाहिँ सिर्जनाको पेटमा बसन्तको बच्चा चाहिँ हुर्किरहेको थियो, तर त्यो बच्चा चाहिँ खेर गइसकेको थियो। यता हस्पिटलमा लगेर चाहिँ सिर्जनालाई सम्पूर्ण उपचारहरू बुवा र बसन्तको मामा महेशले चाहिँ गरेर चाहिँ राखिरहेका थिए। त्यो कुराहरू चाहिँ अब कसैलाई थाहा थिएन, बसन्तलाई नै थाहा थिएन, केसरीलाई थाहा थिएन, उनीहरूले जानकारी गराएका थिएनन्। सिर्जनाको बुवाले पनि जानकारी गराउन दिइरहनु भएको थिएन। तर अचानक महेशको फोन आएको हुन्छ, उनीहरू घुम्नको लागि भनेर बिहानै चाहिँ जब घाम उदाएको थियो त्यतिखेर छतमा बसेर निहालिरहेका थिए सहर बजारहरू केसरी र बसन्त भएर। त्यही बेलामा महेशले फोन गरेका हुन्छन्, तर बसन्तले उठाउन मानिरहेका हुँदैनन्। केसरीको पहलमा फोन घन्टी बजिसके पनि फेरि यताबाट गर्न लगाउँछिन् र केसरीले नै र महेशले बसन्तले फोन गर्छन् र सम्पूर्ण कुराहरू बुझ्दाखेरि उनी अचानक त्यहाँबाट फर्केर आउँछन्। केसरी भने माइत गएकी हुन्छन्। केसरी माइत गइन् भने ऊ बसन्त अचानक फर्किएर सिर्जनाको घर पुगे। सिर्जनाको घर पुगेर चाहिँ सम्पूर्ण कुराहरू सोधखोज भइसकेपछि उनी अचानक घर आइपुगेका छन्। घर आइपुग्दाखेरि फेरि सिर्जना चाहिँ त्यहीँ आइपुगेकी छिन्। यतिखेर सन्तोषले चाहिँ सिर्जनालाई घर लिएर आएको थियो। ऊ पनि अचानक छक्क परेको छ, अब के हुने होला, कसो हुने होला होइन। उनले गरिखाने बाटै सकिन्छ, म देखाउन सक्दिनँ भनिरहेको थियो। तर सिर्जनाकै ढिपीमा चाहिँ उसले देखाउन ल्याएको थियो कोठा। त्यसैले गर्दाखेरि अब चाहिँ आउने भागहरू के कस्तो हुन्छ होला त? अब आउने भागहरूमा चाहिँ अब फेरि सिर्जना र बसन्तको त डिभोर्स भइसकेको छ। अब केसरीलाई नै उसले त अँगालिसकेको छ, केसरीसँग मिलेर बस्नुपर्ने चाहिँ बाध्यता नै छ। अनि अब सिर्जनाले पनि एकजना मान्छे खोजेर बिहे गर्न सक्ने सम्भावना चाहिँ छ। तर यो कुराहरू चाहिँ अहिले सम्भव जस्तो देखिएको छैन, किनभने सिर्जना एकदम बसन्तकै यादमा टोलाउने हराउने गरिरहेकी छिन्, उहीसँग चाहिँ नजिक हुन अझै चाहिरहेकी छिन् र फेरि उनीहरू ऊ पछुताइरहेकी छिन्, मैले किन डिभोर्स गरेछु भनेर। अनि बसन्तको बुवा आमा पनि घुम्न निक्लिनु भएको छ। यही मौकामा उनी आएकी थिइन् घरमा सन्तोष मात्र भएको अवस्थामा। तर बसन्त झट्ट आइपुग्दाखेरि चाहिँ सबजना छाँगाबाट खसेको जस्तै अवस्थामा पुगेका छन्। अब आउने भागमा चाहिँ के कस्तो रहला, पुनः भिडियो आउने नै छ। यस भिडियोलाई पनि लाइक, सेयर र अनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।